मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि लामिछाने।
बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालक पाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्वाचनमय भए पनि आफू सहभागी हुन नपाएका बताएका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। उनले भने, देश निर्वाचनमय छ, देशभर मनोनयन दर्ताको रोनक चलिरहेको छ, तर विडम्बना यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन सकिरहेको छैन।
अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार हो यिनीहरू। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो।
किनकि आजै देशका तीनवटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै होला। पर्सा जिल्ला अदालतबाट म भर्खर निस्किएको छु। उनले आफूमाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21 मा घन्टी बजाएर दिने समेत बताए। उनले सहकारीको बाटो नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुर्दा लगाएको समेत पनि बताएका छन्। उनले भने, देशका सम्पूर्ण अपराधीहरू एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले देख्दैछ र लेख्दैछ, नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुर्दा लगाउने अत्याचारी हौ तिमीहरू। आफूलाई जिउँदो छोडेर एउटा गुण लगाएको उल्लेख गर्दै उनले भने, म तिमीहरू सबैको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु, फेरि पनि भन्छु म अभिमन्यु होइन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भनेका छन्। दर्शकबिन, यो विषयलाई लिएर तपाईहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यो भिडियोलाई जति सकिन्छ सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला।